भक्तामृतं विश्वजनानुमोदनम् सर्वार्थदं श्रीषट्कोपवाङ्मयम् सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदां जैग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नेवेन वदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्तान् गिरिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नाथं पङ्कजनेत्रराम यमुनावास्तव्यमालाधरान् योगीन्द्रं कुरुकेश चन्द्रजलधिं गोविन्दकूराधिपौ भट्टार्य निगमान्त योगि जगदाचार्यौ सकृष्णद्वयौ वन्दे माधव पद्मनाभ सुमनः कोले सदेवाधिपान्। திருவருள் மால் சேனை முதலி சடகோபநாதமுனி சீர் உய்யக்கொண்டார் மடக்கால் நம்மி சென்றாம் ஆளவந்தார் குருமாலாதரர் குருகைப் பீரான் கண்பாமெதிராஜர் கோவிந்தர் கூரேசர் பட்டர் வேதாந்தி முனி இருக்கண்ணர் கண்புடைய நம்பிள்ளை இவர் இடடித்தற்கோ ஏய்ந்த மாதவன் பற்பநாபர் இவர் அருடாடர் திருவடி ஊன்ய தேவபெருமாள் கை கொண்டருடும் திருமலை ஆழ்வார் பதங்கள் முன் பெண்ணுள் சேரந்தனவே. பக்தாமிருதம் விஸ்வஜனானுமோதனம் சர்வார்த்ததம் ஸ்ரீ சடகோபவாங்மயம் சஹஸ்ரசாகோபனிஷத்சமாகமம் நமாமிஹம் திராவிடவேதசாகரம். திருவழுதி நாடென்னும் தென்குருகூர் என்னும் மறுவினியவன் பொருணல் என்னும் அருமறைகளன் தாதி செய்தான் அடியிடையே எப்பொழுதும் சிந்தியாய் நெஞ்சே தெழுந்து மனத்தாலும் வாயாலும் வன்குருகூர் பேணும் இனத்தார் எல்லாதிரைஞ்சேன் தனத்தாரும் ஏதும் குறைவிலேன் எந்தை சடகோபன் பாதங்கள் யாமுடையபத்தோ எய்ந்த பெரும் கீர்த்தி ராமானுஜமுனி தன் வாய்ந்த மலர் பாதம் வணங்குகின்றேன். ஆய்ந்த பெரும் சீரார் சடகோபன் செந்தமிழ் வேதம் தரிக்கும் பேராத உள்ளம் பெற வாந்திகடும் சோலை மதிலரங்கல் பண்புகள் மேல் ஆன்ற தமிழ் மறைகள் ஆயிரமும் ஈன்ற முதல் தாய் சடகோபன் மொயும் பால் வளர்த்த இதத்தாயிராமானுஜன் மிக்க இறைநிலையாம் மெய்யாம் உயிர் நிலையும் தக்க நெறியும் தடையாகி தோக்கியலும் ஊழ்வினையும் வாழ்வினையும் ஓதும் குருகையர்கோன் யாழினிசை வேதத்தியல். ஸ்ரீஹபதி सर्वेश्वर भगवान श्रीमन्नारायणले हामीहरू जीवात्माप्रति निर्हेतुक कृपा वर्षाएर धरती दिनुभयो। धरतीको साथसाथै जल, सूर्य, साथसाथै केही बीज छरेर अमृत समान अन्नदेखि लिएर फलफुलदेखि लिएर हामीहरूलाई शरीर अडिनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू भगवानले प्रदान गर्नुभयो। त्यसको साथसाथै आत्माको उद्धार हुनको लागि पनि भगवान आफै अनेकौं अवतार लिएर हामीहरूलाई आफ्नो व्यवहारद्वारा शिक्षा प्रदान गर्नुको साथसाथै आचार्य बनेर पनि आफू सवारी भएर यस्ता दिव्य रहस्य ग्रन्थहरूको व्याख्याहरू, आलवारको मुखारविन्दबाट दिव्य प्रबन्धहरू यसरी भगवान प्रकट गराउँदै हामीहरूलाई कृपा वर्षाउनुहुन्छ। यो सबै उद्देश्य के हो त भन्दा हामीहरूलाई वैकुण्ठमा लगेर नित्य सूर्यहरूको साथमा राखेर सदा सदाको लागि आनन्द दिनु नै भगवानको प्रमुख उद्देश्य हो। त्यस उद्देश्यलाई हामीहरूले विवेकपूर्वक विचार गरेनौँ भने हामीहरूको जीवन खेर जान्छ। त्यस कारणले गर्दा भगवानले यो शरीर हामीहरूले सदा सदाको लागि सुख पाओस्, वैकुण्ठमा जान पाओस्, सदा सदाको लागि आनन्दपूर्वक रहोस् भनेर नै शरीर प्रदान गर्नुभयो र यस्तो ग्रन्थहरू प्रदान गर्नुभयो। यसको नित्य निरन्तर अनुभव गर्नु नै हामीहरूको सौभाग्य हो र हामीहरूको कर्तव्य हो। यही नै हामीहरूको स्वरूप हो भनेर हामीहरूमा ज्ञान हुनु अनिवार्य आवश्यकता छ। त्यही अनुसार नै हामीहरू नित्य निरन्तर सकेसम्म अनुभव गर्न पाइयोस् भनेर भगवानसँग प्रार्थना गर्दै भगवत विषय अनुभव गर्ने क्रममा आज हामीहरू पहिलो शतकको पाँचौँ दशकभित्र प्रवेश गर्दैछौँ। त्यसमा श्री नम्पिल्ले स्वामीले र श्री वादिकेशरी स्वामीले दिनुभएको प्रवेश ऐदान तिरुवाय्मोडि वडवेल उडहुको प्रवेशम, वडवेल उडहु भनेर त्यस दशकको पहिलो शब्दको यसको प्रवेशम, यो 10 पासुरको प्रवेश कस्तो छ त? प्रवेश भनेको यस 10 पासुरले हामीहरूलाई के शिक्षा दिन खोज्दै हुनुहुन्छ त भन्ने विषयलाई यहाँ बताइएको छ। त यहाँ हामीहरूले प्रवेशलाई अनुभव गर्दा पहिला आज हामीहरू वादिकेशरी स्वामीको प्रवेशभन्दा श्री नम्पिल्ले स्वामीको प्रवेशलाई अनुभव गरेर पछाडि वादिकेशरी स्वामीको प्रवेशलाई अनुभव गर्छौँ। श्री नम्पिल्ले स्वामीले दिनुभएको प्रवेश धेरै रसै रसले भरिएको साह्रै मिठो छ। कस्तो छ त यो दशकले के भन्न खोज्नुभयो भन्ने विषयलाई सर्वेश्वरन सर्वस्मात् परनाखैयाले अवनै आश्रय पार्घु ओरु कुरै इल्लै एन्ड्रार भनेको भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण सबैभन्दा श्रेष्ठ मुडुतुण्ड परपरन भनेर त्यो दशकमा के बताउनु भयो त? वेरवर वेरनल मुडैयवन यवनवन भन्ने दशकमा भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण यति श्रेष्ठ हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठ कोही पनि हुन सक्दैन, कुनै वस्तु पनि हुन सक्दैन, उहाँ नै श्रेष्ठ हुनुहुन्छ। त उहाँमा केही कमी छ त भन्दा केही कुरै पनि केही पनि कमी भन्ने केही पनि नै छैन, सबै कुराले पूर्ण हुनुहुन्छ भगवान। यस्ता भगवान आफ्नो आश्रित भक्तहरूको लागि चाहिँ भगवान कमी भएको जस्तो महसुस गर्नुहुन्छ, उहाँहरूबाट माया प्रेमको आशा गर्नुहुन्छ। तिमीहरूले मलाई प्रेम गर न, माया गर न, मलाई याद गरिराख न, प्रेमले मेरो तिरु आराधना गर न भनेर हामीहरूसँग भगवान प्रेमको याचना गरिबक्सनुहुन्छ। त सर्वस्मात् परनाखैयाले अवनै आश्रय पार्घु अरू कुरैल्ले एन्नार, आफ्नो जो भक्तहरू आफूसँग आश्रित छन् उनीहरूलाई पनि भगवान केहीको कमी बनाइबक्सनुहुन्न। त आफूसँग भर परेका, हे प्रभु हजुर नै मेरो रक्षक हुनुहुन्छ, मेरो लागि हजुर बाहेक कोही छैन भनेर साँच्ची नै भगवानसँग भर पर्ने भक्तलाई भगवानले साँच्ची नै केही पनि कमी बनाइबक्सनुहुन्न। त्यस्ता भगवान। अन्ध आश्रयणन्दान पुरुषोत्तम नै आश्रय किरदाखैयाले फलतोडे व्याप्तमाई अल्लदु इत्तारेन्द्रार। अब वेडुमिन मुत्तबु भनेर दोस्रो दशकमा व्याख्या भएको कुरा के छ त भन्दा, ओहो यस्तो ठुलो हुनुहुन्छ भने उहाँको चरणारविन्दमा शरण पर्यो भने के प्राप्त हुन्छ त? के उहाँको चरणारविन्दमा शरण पर्नुपर्छ त भन्दा यहाँनिर यो दोस्रो दशकमा पुरुषोत्तम नै भगवान श्री पुरुषोत्तमको चरणारविन्दमा शरण पर्यो भने के प्राप्त हुन्छ त भन्दा मोक्ष प्राप्त हुन्छ, भगवानको नित्य कैङ्कर्य प्राप्त हुन्छ, भगवानको मङ्गलाशासन गर्नलाई सौभाग्य प्राप्त हुन्छ, शरीर छौन्जेल पनि आनन्दै आनन्द मिल्छ, शरीर छुटिसकेपछि पनि आनन्दै आनन्द मिल्छ। त्यही भएर भजनीय भनेको भगवान नै हुनुहुन्छ। संसारप्रतिको तिमीहरूको मेडोमिन मुत्तबम भन्दै तिमीहरूको अहङ्कार ममकार के के छ संसारप्रति, मेरो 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 भन्ने भावहरू छ, त्यो सबै तिमीहरूले छोडिदिइहाल है भन्दै हामीहरूलाई उपदेश दिइबक्सनुभयो। त्यो विषय यहाँ श्री नम्पिल्ले स्वामीले भन्नुहुन्छ। अर्को भजिपार्काख तान अवतरित सुलभन आखैयाले भजिकत्ता टिल्लै एन्ड्रार। अरे ल ठिक छ, भगवानको त भजन त गर्ने, भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण वैकुण्ठमा हुनुहुन्छ, अनि कसरी भजन गर्ने त, कुन स्वरूपलाई भजन गर्ने, पर व्यूह विभव अन्तर्यामी अर्चावतार कुन कुन स्वरूपलाई कसरी भजन गर्ने भनेर कुनै भक्तले केही गरी सोध्नुभयो भने कस्तो स्वरूपको भजन गर्ने भने यहाँ बताउनुहुन्छ। ओहो तिमीहरूलाई भजन गर्ने भनेर भगवानले अवतार लिएर आउनुभयो नि त। सुलभको खानी हुनुभएका भगवान, सौलभ्यताको कुनै सीमा नै छैन भगवानको, त्यस्ता सौलभ्यताको खानी हुनुभएका भगवान भन्दै पत्तुडै अडियवर केडियवन केलियवन भनेर हामीहरूले तेस्रो दशकमा अनुभव गरेका थियौँ। त भगवान श्रीकृष्ण परमात्मा यस धरतीमा कृष्ण बनेर अवतार लिनुभयो र यशोदा आमाले डोरीले बाँधिने बन्नुभयो, मखन चोरी लीलाहरू गरिबक्सनुभयो, सबै गोप गोपीहरूलाई आनन्द प्रदान गरिबक्सनुभयो। त्यस्ता भगवान सुलभ नान बन्दाल अपराध सहनाघैयाले फलतोडे व्याप्तमाय अल्लदु इरातेरार भनेर भनेको भगवान सुलभ हुनुहुन्छ। सुलभ भइकन पनि हामीहरू त धेरै अपराधी छौँ नि त, अपराधको खानी छौँ, अनि भगवानले हामीलाई स्वीकार गरिबक्सनुहुन्छ त भनेर कसैले प्रश्न सोध्छन् भने भगवान सुलभको साथसाथै कस्तो हुनुहुन्छ त भन्दा अपराध सहनाघैयाले सुलभ भएर पनि हामीहरूमा जति नै अपराध भए पनि हाम्रा सारा अपराधहरूलाई सहन गर्ने यस्ता फलतोडे व्याप्तमाई। यसरी चाहिँ भगवान के हुनुहुन्छ भन्दा म तिमीहरूको अपराधलाई सहन गर्छु, तिमीहरूलाई म रक्षा गर्छु भनेर सहत्व गुण भएको हुँदा फल अवश्य भगवानले प्रदान गरिबक्सनुहुन्छ। के फल? भगवानको भजन गरिसकेपछि भगवानसँग के चाहिन्छ त? भगवानको नित्य कैङ्कर्य चाहिन्छ कि यस संसारमा बसुन्जेल सुख आनन्द चाहिन्छ कि? त्यो सबै भगवान अवश्य प्रदान गरिबक्सनुहुन्छ। अयोग्यता अनुसन्धान पन्नी अखलवारयुम तन्सेल्लामयै किट्ट पोरुन्द विट्टुकोल्लुम सिलवान एन्किरार इदिल। अब यहाँ के हुँदैछ त भन्दा साह्रै मिठो छ आजको अवतारिका। श्री षठगोपाल बारले ओहो भगवान यस्तो सुलभ हुनुहुन्छ, यस्तो अपराधलाई सहन गर्नुहुन्छ, उहाँको भजन गर्यो भने हामीले भगवानलाई पाउँदछौँ भन्ने कुरा त्यो कुरा त भयो। तर के भन्नुहुन्छ त श्री षठगोपाल बार भन्दा भगवान यस्तो सुलभ, यस्तो अपराधलाई सहन गर्ने त भए तापनि ममा धेरै अपराध छ। अन्त्रे मडनारायण भनेर अघिल्लो दशकमा भगवानसँग धेरै स्तुति गरिबक्सनुभयो, प्रार्थना गर्नुभयो, पक्षीहरूलाई आफ्नो दूत पठाउने क्रममा आफ्नो भगवानप्रतिको जुन विरह भावहरू हो त्यो सबै प्रकट गरिबक्सनुभयो। र यहाँ के भन्दै हुनुहुन्छ त भन्दा जति गर्दा पनि भगवान आइबक्सनु भएन। त्यस कारणले के कारण रहेछ त्यसको मुख्य कारण भनेको ममा भएको अथाह सागर पाप नै हो भनेर उहाँले आफ्नो पापलाई सम्झेर म प्रभु हजुरको छेउमा म रहन्न, मैले हजुरसँग प्रेम गरेँ भने, मैले हजुरको साथमा म रहेँ भने के हुन्छ त भन्दा हजुरको पनि इज्जत जान्छ, त्यस कारणले गर्दा म भाग्छु भनेर श्री षठगोपाल बार ममा धेरै पाप छ, म भाग्छु भनेर भाग्न लाग्नुहुन्छ। त भगवान के भन्नुहुन्छ त भन्दा अह अह तिमी भाग्न मिल्दैन, तिमी बिना म रहन सक्दिनँ नि भनेर भगवानले आफ्नो शील गुणहरूलाई, सौशील्य गुणलाई देखाउनुहुन्छ। जस्तो सबरी बाटामा जानुभयो, सबरीले दिनुभएको बयरलाई स्वीकार गर्नुभयो, गोप गोपीहरूको बिचमा जानुहुन्थ्यो, दिउँसभरि गाई गोठालो जाँदाखेरि दही प्रसादहरू लिएर जान्थे, अचार लिएर जान्थे, सबैजना मिलेर वरिपरि गोलो बनाएर भगवान सबै स्वीकार गरिबक्सनुहुन्थ्यो। त्यो के हो भन्दा भगवानको शील गुण जति ठुलो जति महान भए तापनि सामान्य व्यक्तिसँग पनि जस्ता जस्तै भएर मिल्न सक्ने त्यस्तो स्वरूप भगवानको। त किल यसरी भगवानले शील गुणलाई देखाइबक्सनुहुन्छ। त भन्नुहुन्छ त किल कलङ्गी विट्टइडम प्रेम कार्यम इङ्गु अखलपार्कीडम ज्ञान कार्यम। त पहिला किल भनेको अघिल्लो दशकमा अन्चिरय मडनाराय दशकमा के भयो त भगवानसँग जुन विरह र प्रेमका वाणीहरू बोल्नुभयो नि त, पक्षीहरूलाई पठाउनु भयो, त्यो कुन दशामा कसरी पठाउनु भयो त भन्दा प्रेम दशामा। प्रेम ज्यादा भइसकेपछि मैले यो चरालाई पठाउँदैछु, म यो पक्षी हो यसले बोल्न जान्दैन भन्ने कुरो ज्ञान पनि भएन। यस्तो प्रेम भयो, यस्तो प्रेम भयो, सर्वत्र त्यो वायु सुइनाको पनि चरा खोज्न लागेको, आफ्नो आहारा खोज्न लागेको पनि यसले त भगवानलाई नपाएर म जस्तै विरहले भरिएको हो नि यो, र जेलाई देख्दा पनि आफ्नो जस्तै अवस्था सम्झिने, त्यो ज्यादा प्रेमको अवस्था भएको अवस्था थियो। यहाँ यस दशकमा के अवस्था आयो त श्री षठगोपाल बारलाई भन्दा ज्ञानको दशा आउन थाल्यो।
ज्ञानको दशा आएको कारणले गर्दा के भन्नुहुन्छ त, ज्ञान कार्यम ममा धेरै अपराध छ, त्यस कारणले गर्दा म भगवानको वरिपरि बस्दिनँ, म भाग्छु भनेर भाग्न लाग्नु भएको। मयरवर मदिनलम अरुणिनन् हेर्नु भक्ति रूपापन्न ज्ञानमिरे इवर्ताम पेत्तदु भनेको मयरवर मदिनलम अरुणिनन् यवनवन भनेर अघिल्लो दशकमा हामीहरूले अनुभव गरेका थियौँ। त को भन्नुहुन्छ भक्ति रूपापन्न, भगवानले यस्तो भक्ति दिनुभयो, यस्तो ज्ञान दिनुभयो, त्यो ज्ञान भक्तिको रूपमा परिणत भयो। कस्तो त भगवान बिना एक सेकेन्ड पनि रहन नसक्ने भक्ति, साध्य भक्ति र साधन भक्ति दुईवटा भक्तिहरू हुन्छन्। साध्य साधन त विभिन्न प्रकारको साधनहरूलाई प्रयोग गरेर भगवानलाई प्राप्त गर्छु भन्ने एउटा भक्ति भयो भने अर्को शरणागतिलाई मानिन्छ। त भगवानको अनुभव गर्नु नै मेरो स्वरूप हो भनेर भगवत प्रेममा चुर्लुम्म डुब्ने अर्को अवस्था हुन्छ। तर त्यहाँबाट मैले यस्तो यस्तो कार्य गरेकोले मेरो पाप नाश गर्छु, मैले भगवानलाई प्राप्त गर्छु भन्ने त्यस्तो भक्ति होइन। हाम्रो आलवारको भक्ति भनेको कस्तो भक्ति हो त भन्दा साध्य भक्ति, भगवान बिना रहनै नसक्ने, स्वतः भगवानप्रति आएको शरणागत प्रपन्न ज्ञानीहरूको भक्ति, आलवारले देखाउनु भएको भक्ति। त यसरी आलवारमा कसले दिएको त्यो भक्ति भन्दा भगवानले नै। त अज्ञानहरू नाश गरिदिएर ज्ञान प्रदान गरेर त्यो ज्ञान पनि विकसित गर्दै गर्दै भक्तिमा परिणत गराउनु भएको। यस्ता भगवानले यसरी दिइसकेपछि यहाँ दूत प्रवेश व्याजताले तम्मुडैया आर्तामयै अरिवित्त अनन्तरम। अब दूत पठाउने भन्ने एउटा निमित्त पार्दै, ब्याज भनेको एउटा निमित्त, दूत पठाउँछु भनेर विभिन्न चराहरूलाई बोलाउँदै 7-8 पासुरसम्म चराहरूलाई बोलाउनु भयो, 9 पासुरमा वायुलाई बोलाउनु भयो, 10 पासुरमा आफ्नो मनलाई त तिमीहरू जाओ न भन्दै भगवानप्रतिको आफ्नो विरहका वाणीहरू सबै प्रकाश गरी बक्सनु भयो। त के थियो त त्यो भन्दा आर्त, भगवानप्रतिको अत्याधिक आर्तको अवस्थामा निस्केका वाणीहरू थिए। इवरै इङ्गनो भगवान ओहो नोबु पड भिट्टो माटादे हेर्नु पिरप्पा पिरपाटुक्कु नोन्दु आनैकु उदव बन्दु तोतिनार पोले कुरै अरै कुरैया तलै कुलैया बन्दु तोतिनान। अब भगवान भनी बक्सनुहुन्छ, ओहो ओहो ला मैले आलवारलाई कष्ट दिएँ नि, मैले आलवारलाई दुःख दिएँ नि, अब के गर्ने होला, नौ पड भिट्टो माटादे हेर्नु, यस्तो भन्दै भगवान के गर्नुहुन्छ त अब आलवार बाटोमा आउनुहुन्छ। अरे मैले त के गरेँ, आनैको उदब बन्धु तोतिनार पोले, मैले गएर त्यो हात्तीलाई गजरग्रहले धेरै दुःख पाए, आनै भनेको हात्ती, हात्तीले धेरै दुःख पाएका थिए। हात्तीले दुःख पाएको समयमा गोहीले गोडा तान्यो हजारौँ वर्षसम्म। मैले गएर हात्तीलाई रक्षा गरेँ नि होइन, परमपदलाई नै छोडेर तुरुन्त कुदेर गएर रक्षा गरेँ। आज मेरो षठकोप आलवारको त्यो अवस्था भएको समयमा मैले रक्षा गरिनँ, मैले ठुलो अपराध गरेँ नि, मैले ठुलो गल्ती गरेँ नि, नै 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 अब मेरो नमालबार षठकोप आलवार मलाई छोडेर अब भाग्ने भए, नै नै म षठकोप आलवार बिना म पनि बाँच्न सक्दिनँ भन्दै भगवान परमपदबाट कसरी आउनुभयो त भन्दा अरै कुरैया तलै कुलैया बन्धु तोतिनान भन्नुहुन्छ। परमपदबाट आउँदाखेरि त भगवानले गरुडजीको साथमा आफ्नो शङ्ख चक्र तालवानको साथमा भगवान मेलोमेसो पुर्याएर आउनुपर्ने हुन्छ नि त। तर आउँदाखेरि भगवान त्यसरी आइबक्सनुहुन्न। कसरी आउनुहुन्छ त भन्दा चक्रराजलाई पनि छोडेर, गरुडजीलाई पनि छोडेर, सबैलाई छोडेर आउनुहुन्छ। किन? उहाँहरूलाई बोलाउँदाखेरि त समय लाग्छ नि त। त्यही भएर मेरो पराङ्कुश नायकी मेरो षठकोप आलवारलाई त्यति धेरै कष्ट भएको छ, म कसैलाई बोलाएर त्यो समय खेर फाल्दिनँ, म तुरुन्तै जान्छु भनेर भगवान झट्टपट्ट गरेर सबलाई छोडेर तुरुन्त आइबक्सनु भयो भगवान। कहाँ? श्री षठकोप आलवार भएको स्थानमा। அவனுடைய वैलक्षण्यத்தையும் तम्मुडय स्वरूपத்தையும் कण्डार। अब श्री षठकोप आलवारले के दर्शन गर्नुभयो त भन्दा भगवान आइसकेपछि भगवानको स्वरूप वैलक्षण्य यस्तो बडो विचित्र छ, विलक्षणता दर्शन गरेपछि, नेत्र दर्शन गरेपछि, मुखारविन्द दर्शन गरेपछि, यो ललाट दर्शन गरेपछि, भगवानको बाहुली, भगवानको श्री चरणारविन्द, भगवानको वक्षस्थल, भगवानको उदर, सबै प्रत्येक भागहरूको दर्शन गरिसकेपछि यो आँखा कहीँ जान मान्दैन, त्यस्तो दिव्य स्वरूपको दर्शन गरिबक्सन भयो। यसरी दर्शन गर्दै गर्दै भगवानको स्वरूपलाई दर्शन गर्दै गर्दै कस्तो हुनुभयो त भनेर भन्दा जस्तो श्री षट्गोपाल बारलाई भित्र भावनामा आउन थाल्यो। के भावना आउन थाल्यो भन्दा एउटा उदाहरण दिनुहुन्छ। धार्मिकन वैत तन्नीर पन्दलाई अडिपारै पोले भन्नुहुन्छ। एउटा धार्मिक व्यक्ति रहेछन्, एकदम ठुलो धुप गर्मी रहेछ। त्यो ठुलो धुप गर्मी भएको समयमा उनले सबैलाई सर्बत पानी चिसो जल दान गरिरहेका रहेछन्, जल दान गरिरहेका रहेछन्। त त्यसरी जल दान गरेको समयमा एउटाले आएर त्यो लात्तीले हानेर जल सल सबै ब्लाङ भ्लुङ लडाइदियो, त्यो कार्य सबै बन्द गरिदियो। त्यस्तो गर्दा कति पाप लाग्छ। त्यस्तै गरी नै नित्य सूर्यघडुकको अनुभाव्यमान वस्तुवै नाम किट्टी दर्शिक पार्तोम अल्लोम। त भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण नित्य सूर्यहरूले अनुभव गर्नेवाला भगवान हुनुहुन्छ। त त्यो प्यासिएका व्यक्तिले त्यो पिउने जल पिउन नपाउँदाखेरि उनीहरूलाई कष्ट भयो। त्यस्तै गरी नै भगवानप्रति अत्याधिक प्रेम हुनुभएका नित्य सूर्यहरूले अनुभव गरेर पिएर बस्ने भगवान हुनुहुन्छ, वैकुण्ठमा राज हुने। त्यस्तो भगवान आज म संसारमा भएको तर पापै पापले भरिएको म षट्कोपले भगवानको नजिक गएर दर्शन गर्दाखेरि के हुन्छ त भन्दा भगवानको इज्जतमा दाग लाग्न जान्छ। जस्तै इज्जतमा दाग लाग्ने भनेर भन्दाखेरि दुसिक्क नाम किट्टी दुसिक्क पार्तुम अल्लो। जस्तै एउटा राजाको छोरी रहेछन्, राजाको छोरीले एउटा आफ्नो खानदानसँग नमिल्ने गरिब व्यक्ति, कुनै पनि के पनि नभएको त्यस्तो व्यक्तिसँग उसले चाहिँ के गरी भनेर भन्दा प्रेम गरी विवाह गरी भने के भन्छन् त्यहाँ, ओहो ल हेर कुलकै बेइज्जत गरी यस्तो त हुँदैन भनेर भन्छन्। त्यस्तै गरी नै भगवान श्रीहपति सर्वेश्वर श्रीमन नारायणले आज म जस्तो नीच दोषै दोषले भरिएको यस्तो नीच व्यक्तिसँग आएर भगवानले प्रेम गर्नुभयो भने के हुन्छ त भन्दा भगवानको त इज्जत जान्छ नि त। अब भगवान श्रीहपति सर्वेश्वर श्रीमन नारायण आज परा षट्कोप आलवार यस्तो नीच व्यक्तिसँग प्रेम गर्दै हुनुहुन्छ, अरे यो त सुहाएन नि, यो त भएन नि भनेर सबैले भगवानको नै निन्दा गर्छन्, भगवानको नै इज्जत जान्छ। त्यस कारणले गर्दा यो त भएन नि भएन नि, त म जस्तो नीच भगवानको साथमा गएर नजिक बसेर रहनु हुँदैन, भगवानको इज्जतमा दाग लाग्छ, दूषित हुन्छ भनेर टाढै रहनुपर्छ भनेर श्री षट्कोप आलवार भाग्न थाल्नुभयो। अखलुम इत्तनै हेर्नु पार्तार अखनरार जीविक्क अल्लरो एन्निल मुडियुम इत्तनैये सेसिक्कु अतिशयतै विलक्कै तेडुम अबर्घल तन्ताम विनाशम पारार कलिरे। अब यहाँ के भन्नुहुन्छ त भन्दा श्री षट्कोप आलवार भाग्न लागिसकेपछि भगवान अब बोल्नुहुन्छ। भगवान के भन्नुहुन्छ त भन्दै त्यसो भए आलवार तिमी मबाट टाढा भाग्न थाल्यौ होइन, के टाढा भएर तिमी रहन सक्छौ त? भगवान सोधिबक्सनुहुन्छ, के आलवार रहन सक्नुहुन्छ त भगवान बिना? भन्दा त्यसको उत्तर के छ त भन्दा अह, भगवान बिना श्री षट्कोप आलवार एक सेकेन्ड पनि रहन सक्नुहुन्न। टाढै गए तापनि भागे तापनि भगवान बिना बाँच्न सक्नुहुन्छ त भन्दा बाँच्न सक्नुहुन्न, प्राण जान्छ श्री षट्कोप आलवारको। म भगवानलाई मनले कति ध्यान गर्नु, मनले ध्यान गरेको गरेको छु, जति ध्यान गरे पनि झन् मलाई कष्ट भइरहेको छ भने त्यस्तो भगवानको ध्यान गरेर के फाइदा त? म ध्यान पनि गर्दिनँ, उल्टै उहाँको इज्जत पनि जान्छ भने, उल्टै भगवानको इज्जत जान्छ भने मैले भगवानसँग प्रेम गरेर भगवानको साथमा रहेर के फाइदा हुन्छ र? झनै राम्रो हुँदैन। जस्तै कुनै एउटा व्यक्तिले कसैलाई माया गर्नुहुन्छ, अर्थात् आमा बाबाले आफ्नो सन्तानलाई माया गर्नुहुन्छ भने आफूले दुःख पाएर पनि दुःख भोगेर पनि सन्तानको हित चाहनुहुन्छ भने आफूले विदेशमा गएर कति दुःख गरेर धन आर्जन गरेर उनीहरूलाई ठुलो मान्छे बनाउनलाई रात दिन पैसा पठाइरहेका हुन्छन्।
आफ्नो उद्देश्य उहाँहरूको केही हुँदैन, त्यो केवल छोराछोरीको भविष्य उज्यालो हुनु नै उहाँहरूको उद्देश्य हुन्छ। आफूले दुःख पाए पनि, आफ्नो इज्जत गए पनि उहाँहरूलाई त्यसमा केही मतलब हुँदैन, तर आफ्नो सन्तानको भविष्य उज्यालो होस्, सुख पाउन्, राम्रोसँग बस्न पाउन् भन्ने सोच हुन्छ। त्यस्तै गरी नै यहाँ श्री षड्गोपालबारको भगवानप्रति अत्याधिक प्रीति छ, अत्याधिक प्रेम भएको कारणले गर्दा मेरो भगवानको इज्जत रहन्छ, भगवानको वैभव बढ्छ भने म जस्तो नीच टाढा भएर रहँदा नै हुन्छ भनेर त्यसरी सोच्नुभयो। त्यस विषयलाई यहाँ धेरै दृष्टान्त दिएको छ। कस्तो दृष्टान्त दिएको छ त भनेर भन्दा, एन्निल मुडियुम यसरी श्री षड्गोपालबार बाँच्न सक्नुहुन्न। वास्तविक उहाँले के गर्नुहुन्छ त भनेर भन्दा भगवानको जतिखेर पनि हित चाहनुहुन्छ, भगवानको मङ्गल होस् भनेर चाहनुहुन्छ, आफूलाई कष्ट भए तापनि भगवानलाई कष्ट नहोस् भनेर चाहनुहुन्छ। दृष्टान्त, पेरुमालको देवदूतनुकु मन्त्रम प्रवृत्तमान समयतिले दुर्वासा एन्ने उल्ले पुखवेडुम एन्न इवनै तखैन्दु पेरुमालुकु अवद्धे विलैपदिल नाम अखन्नु मुडिय अमयुम एन्नु पार्ताल அவனை புகவிட்டு ஜஹிமாம் निर्विशङ्कस्त्वम भनेर यहाँनिर प्रमाण दिइबक्सनुहुन्छ। के प्रमाण दिनुभयो त भन्दा रामायणको दृष्टान्त दिनुभएको छ। इलय पेरुमालको भगवानप्रतिको प्रेम। एक समयमा भगवान श्री रामचन्द्र प्रभुले यस धरतीमा आएर लीला गरिसकेपछि कैयौँ हजारौँ वर्ष, 11,000 वर्ष राज्य गरिसकेपछि देवताहरू सबैले ओहो भगवानले संसारमा लीला गर्नुभएको धेरै समय भयो, अब वैकुण्ठ भगवानलाई अवश्य बोलाउनु पर्छ भनेर सबैको सल्लाह भयो। सबैको सल्लाह भएपछि यमराज आउनुभयो, भगवानको सन्निधिमा भित्र गएर भगवानसँग सल्लाह गर्नुहुन्छ। अब के भन्नुहुन्छ, बाहिर यहाँ चाहिँ मन्त्र प्रवृत्तमान समयतिले भनिएको छ। मन्त्र भन्ने भित्र मन्त्र भन्ने मन्त्र पनि गोप्य स्थानमा आचार्यले मन्त्रहरूलाई दिँदा पनि गोप्य तरिकाले, मन्त्रार्थहरू पनि गोप्य तरिकाले श्रवण गर्नु, गोप्य तरिकाले मन्त्रलाई जप गर्नु, कराएर मन्त्र जप नगर्नु, सबै गोपनीयता। त्यस्तै गरी नै भित्र भगवानसँग मन्त्रमा त गोप्य वार्ता रहेछ। अब यता बाहिर के राख्नुभएछ लक्ष्मणजीलाई, लक्ष्मण बाहिर बस है, भित्र कोही आउनु हुँदैन, भित्र कोही आउनुहुन्छ भने उसलाई मृत्युदण्ड प्राप्त हुन्छ नि भनेर भगवान भित्र रहनु भएको। उता दुर्वासा आउनुभयो। दुर्वासा आएर दुर्वासा सुई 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 दुर्वासा धेरै रिसाउनुहुन्थ्यो। भित्र गएर अनि लक्ष्मणजीसँग, लक्ष्मण मलाई भित्र जान देऊ भन्नुहुन्छ। ल लक्ष्मणजीले अह भित्र जान मिल्दैन, यदि कोही भित्र जान्छ भने उसले मृत्युदण्ड प्राप्त गर्छ, त्यही भएर चाहिँ भित्र जान मिल्दैन। ए भित्र जान नमिल्ने हो, त्यस्तो हो भने म रामलाई श्राप दिन्छु, तिमीहरूको कुललाई नै श्राप दिन्छु भनेर दुर्वासा भयङ्कर रिसाएर बोल्नु भएपछि अब भित्र उनलाई डाइरेक्ट पठाउन त भएन, फलानु आउँदै हुनुहुन्छ पठाउँ कि नपठाउँ भनेर भगवान्सँग आज्ञा लिनु पर्यो। आज्ञा लिन फेरि लक्ष्मण जानु परिहाल्यो। लक्ष्मणले सोच्नुभयो, अरे म एउटाले मृत्युलाई प्राप्त गरेँ भने, मैले श्रापलाई नै प्राप्त गरेँ भने पनि मेरो भगवान्लाई श्राप मिल्दैन भने, भगवान्लाई कष्ट हुँदैन भने, भगवान्को वैभव रहिरहन्छ भने म बरु मर्न पनि तयारी छु भनेर लक्ष्मणजी भित्र जानुभयो र भगवान्सँग आज्ञा लिइबक्सनुभयो। पछाडि लक्ष्मणजीले के प्राप्त गर्नुभयो त भन्दा वैकुण्ठलाई प्राप्त गर्नुभयो गएर अब यति नै हो समय भनेर। त त्यहाँ दृष्टान्त दिनुहुन्छ कि भगवान पनि लक्ष्मणजी बिना बाँच्न सक्नुभयो त भन्दा लक्ष्मणजी गइसकेपछि भगवान पनि साथैमा पहिला लक्ष्मणजी, त्यसपछि पछि पछि भगवान राम, त्यसपछि पछि पछि सारा अयोध्यावासीहरू भगवानको साथसाथै परमपद सवारी हुनुभयो। त यहाँ भन्न खोजेको विषय के त भन्दा लक्ष्मणजीले आफ्नो भगवानको लागि भनेर आफूले पनि ती श्रापहरूलाई सहन गर्नलाई, मृत्युदण्डलाई स्वीकार गर्नलाई तयारी हुनुभयो। त भगवानको परम भक्तले आफूलाई जति दुःख कष्ट भए तापनि भगवानको नै मङ्गलाशासन चाहनुहुन्छ, भगवानको नै मङ्गल होस् भनेर चाहनुहुन्छ, भगवानको नै संरक्षण गर्नुहुन्छ, भगवानको नै वैभव बढाउनुहुन्छ, भगवानसँग प्रेम गर्न नै सारा भक्तहरूलाई सिकाउनुहुन्छ। अर्को दृष्टान्त दिनुहुन्छ यहाँ, तेजयम राघवम वंशे भरतुरमा परिहास्यति भनेर सीता आमाले दिनुभएको प्रमाण पनि छ। भगवान राम श्री लक्ष्मणजीले दिनुभएको प्रमाण पनि यो उत्तरकाण्डको 105औं सर्गको 4औं श्लोक, यदि प्रीतिर्महाराज यद्यनुग्राह्यता मयि जहि माम निर्विशङ्कस्त्वं प्रतिज्ञामनुपालय। एउटा यो प्रमाण भयो भने र अर्को प्रमाण सीता आमाले दिनुभएको प्रमाण तेजेयम राघवम वंशे भरतुर्मा परिहास्यति भनेर सीता आमाले के गर्नुभयो त हेर्नु, विडै कोण्डाडी रे पिराटी अपडियै वरुम। त पिराटीले पनि यस्तै गर्नुभयो। के गर्नुभयो त भन्दा जब लव र कुश गर्भमा थिए, वनवास बसेर आइसकेपछि पनि लव र कुश गर्भमा थिए, गर्भवती भएको अवस्थामा पनि त जनताहरूले ओहो भगवान राम जस्तो होइन नि हामी, राम जस्तो होइन नि हामी, कहाँ गएको स्त्रीलाई फेरि लिएर आएर बस्नुभएको भनेर त्यस्तो बोलीहरू चाहिँ सुन्नमा आयो। व्यक्तिहरूले कलङ्क लगाउने भए भगवानलाई। सीता आमा पवित्र हुनुहुन्थ्यो। सीता आमाले अग्निमा प्रवेश गरेर आफ्नो सत्यतालाई देखाइसक्नु भएको थियो। मान्छे पछि गएर प्रत्येक व्यक्ति व्यक्तिलाई हेर ममा यो सत्यता छ भनेर देखाउँदाखेरि पनि व्यक्तिले विश्वास गर्दैनन्, भन्न पाएपछि भन्छन् व्यक्तिले। त्यस कारणले गर्दा सीता आमाले के विचार गर्नुभयो त भन्दा, अरे म जस्तो एक अबला, म जस्तो पापले भरिएको एक नारीले गर्दा मेरो भगवानलाई यति धेरै कलङ्क आउँछ भने म त्याग दिन्छु भनेर आमाले भगवानलाई छोडिदिनु भयो र जङ्गलमा जानुभयो। जङ्गलमा आफूले दुःख कष्टहरू कति भोग्नुभयो होला। गर्भवती भएको अवस्थामा जाँदाखेरि समयमा कसले खान दियो होला, समयमा राजाको छोरी जनक महाराजले हुर्काउनु भएकी सीता आमाले कति दुःख कष्टहरू भोग्नुभयो। के को लागि भन्दा भगवानको लागि, भगवान श्री रामचन्द्रको इज्जतको लागि, भगवान श्री रामचन्द्रको वैभव बढाउनको लागि आफूले जस्तो दुःख कष्ट पनि भोग्नलाई तयारी हुनुभयो र भोग्नुभयो पनि। त सीता आमा जस्तै, लक्ष्मणजी जस्तै श्री षठकोप आलवार पनि यहाँ पढिए इवरुम भन्ने जुन शब्द छ त्यहाँबाट भन्नुहुन्छ। त्यस्तै गरी श्री षठकोप आलवार पनि के गर्नुहुन्छ त भन्दा, ओहो म धेरै अपराधी छु, म धेरै पापी छु, म धेरै पाप छु भने मेरो भगवानको मङ्गल होस् भन्नको लागि म टाढा भएर भगवानबाट बिछोड भएर टाढा भएर बस्दाखेरि पनि मेरो मृत्यु भए पनि होस्, तर मेरो कारणले गर्दा भगवानलाई कलङ्क नलागोस् भनेर श्री षठकोप आलवार भाग्न लाग्नुभयो। त्यस अवस्थामा यहाँ बताउनुहुन्छ, उरुडीले कल्लियै बेट्टी एरिवारै पोलबुम अमृततिले नन्जै कलन्दार पोलबुम नित्य सुरीघडुक्कु अनुभाव्यमान वस्तु भई नाम पुक्कु अडिक्कै यावदु एन भन्नुहुन्छ। के भन्नुभयो त भन्दा, जस्तै एउटा गाउँको पोखरी छ अरे, नजिक भएको गर्मी महिनामा यता धेरै पोखरीको महत्त्व हुन्छ, हाम्रोतिर धेरै पोखरी हुँदैन। यहाँ दक्षिण भारततिर पहिला पहिला 12 वर्षसम्म कैयौँ वर्षसम्म पानी पर्दैन थियो अरे। अनि पोखरी बनाएको हुन्छ, त्यो पोखरीमा राम्रो जलहरू कहाँबाट भरिएको हुन्छ, पानी पर्दाखेरि भरिएको हुन्छ। त्यो टन्न गहिरो पोखरीले त्यहाँका सबै गाउँवासीहरूलाई सबै सुविधाहरू प्रदान गर्छ। ठुलो पोखरीहरू हुन्छन्। त्यो पोखरीमा सफा जल भएको पोखरीमा चाहिँ लगेर के राखिदिए त भन्दा फोहोर ढलहरू गएर मिसाइदिन थाले अरे व्यक्तिहरूले। भन्दा त्यसको के हुन्छ त, त्यो पोखरीको अवसम्मान भयो त, त्यति ठुलो पोखरी सबै खेर गयो, नराम्रो भयो। त्यस्तै गरी नै एउटा दृष्टान्त दिनुहुन्छ। अर्को दृष्टान्त, एउटा अमृतको भाँडो छ, त्यो भाँडोभित्र अमृत छ, त्यो अमृतमा लगेर मदिरा मिसाइदियो भने के हुन्छ, त्यत्रा सारा अमृत सबै खेर गयो कि गएन? विष मिसाइदियो भने त्यो अमृत खेर गयो कि गएन? गयो नि त। त्यस्तै अमृत आराव मुदे, अमृतै अपर्याप्त अमृत जति अनुभव गरे पनि कहिले पूर्ण नहुने अमृत भगवान। अर्को भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले अनुभव गरी, सरी नित्य सूर्यहरूले अनुभव गरिएर आनन्द प्राप्त गर्नुहुने त दिव्य असङ्ख्य कल्याण गुणका सागर हुनुभएका भगवान, त्यस्ता भगवानमा म जस्तो पापी, म जस्तो निकृष्ट व्यक्तिले गएर चाहिँ र भगवानको साथमा बसिदिए भने उहाँको कल्याण गुणहरूमा के हुन्छ, इज्जत जान्छ, दाग लाग्छ। ओहो, त्यस्तो व्यक्तिले आज षठकोप आलवार जस्तोलाई पनि माया गरेको नि, छि उहाँसँगै बसेको नि, छि सुहाएन है सुहाएन भनेर अरूले निन्दा गर्छन्। त्यस कारणले गर्दा नित्य सूरी घडुक्कु अनुभाव्यमान वस्तुवै, नित्य सूरीहरूले अनुभव गर्ने हुनुभएका भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण नाम पुक्कु अडिकैयावदुयन, त म जस्तो गएर, म जस्तो निच गएर फोहोर बनाउने, भगवानको इज्जतमा दाग लगाउने गरेर के फाइदा हुन्छ? नाइ नाइ नाइ, यस्तो गर्नु हुँदैन, बरु म त भाग्छु भनेर षड्कोप आलवार भगवानबाट टाढा भाग्न खोज्नुहुन्छ। हेर्नु इवर अखलप्पुख इवरै हिडन्दोमाकादे हेर्नु ईश्वरन हालवेर पुखल पार्तिरो भनेर भगवान बोल्न थाल्नुहुन्छ। भगवान के भन्नुहुन्छ त भन्दा, आलवेर हे मेरो षड्कोप आलवार, मबाट यसरी तिमी भाग्न मिल्छ र? के तिमीले मलाई छोड्न मिल्छ र? तिमी कहाँ जान खोज्दैछौ? म त तिमीलाई वैकुण्ठबाट गरुडजीलाई पनि नलगिकन अनि त्यसपछि चक्रराजलाई पनि नलगिकन ढिला हुन्छ भनेर त्यसरी हम्फ्रालेर आएँ नि तिम्रो साथमा। तिमी चाहिँ मबाट भागेर टाढा जान मिल्छ र षड्कोप आलवार? नाइ नाइ नाइ, त्यस्तो नभन, तिमी मबाट भाग्न मिल्दैन भन्नुहुन्छ भगवान। षड्कोप आलवारसँग प्रत्यक्ष बोलिबक्सनुहुन्छ। त्यस्तो अवस्थामा यहाँ के भन्नुहुन्छ त भनेर भन्दा श्री षड्कोप आलवार भगवानसँग बोल्नुहुन्छ, उत्तर दिनुहुन्छ। हेर्न अडिए नगल पार्तेन एन நீர் நமக்கு அபத்தியம் வரும் என்னு அன்றோ அகல பார்த்தோ நீர் அகலவே இவ்விஷயம் अधिकृताधिकारमाखादे एन्नु नमक्कु आल पत्तादो। यहाँ के भन्नुहुन्छ भने श्री षड्कोप आलवारले म टाढा भाग्छु, जान्छु, म टाढा जान्छु, हजुरको इज्जतमा कुनै पनि दाग लगाउँदिनँ, मैले हजुरको इज्जतमा असर पुर्याइदिने त्यस्तो कार्यहरू गर्न थालेँ, म भाग्छु भनेर भगवान श्री षड्कोप आलवार बोल्नुहुन्छ। अरे अब भगवानले भन्नुहुन्छ, हे षड्कोप आलवार, तिमीले मलाई छोडेर भाग्यो भने के हुन्छ थाहा छ? ल ठिक छ, तिमी भाग्छौ, मेरो इज्जतमा पहिला दाग लाग्छ। के भन्छन्? ओहो, षड्कोप आलवार जस्तो विशेष मान्छेलाई, भगवानको विशेष अधिकारी मान्छेलाई अधिकृताधिकारमाघादे, यस्तो मान्छेलाई पनि भगवानले वास्ता नगरेर, भगवानले छोडेर उहाँले त भाग्नुभयो। किन भगवानले वास्ता नगरेको कारणले गर्दा षड्कोप आलवार आज भाग्नुभयो। त्यही भएर भगवान कति निर्दयालु नि, यस्तो षड्कोप आलवार जस्तोलाई पनि माया नगर्ने, उहाँको अधिकार प्राप्त भएको भनेको जस्तो एउटा विवाह भयो, पतिले पत्नीलाई वास्ता गरेन भने के हुन्छ? त्यो पति पत्नी माइत गएर बस्छ या घर बिग्रिन्छ, त्यो इज्जत कसको जान्छ त? त्यसको विवाह गरेको पतिको इज्जत जान्छ, त्यसको घर परिवारकै इज्जत जान्छ, इष्टमित्रकै इज्जत जान्छ। अरे के हेरेर बसेका होलान् नि, घर परिवार किन नमिलेका होलान् नि, एउटा विवाह गरेर लिएर आएको एउटा चेलीबेटी छ भने किन मिलाएर बस्न नसकेका होलान् नि भनेर सबैतिरको इज्जत जान्छ, उसको माइतीको नि इज्जत जान्छ, घरको पनि इज्जत जान्छ। त्यस्तै यहाँ षड्कोप आलवार जतिखेर पनि भगवानसँग प्रेम गरिरहने हुनुहुन्छ भने त आज षड्कोप आलवार भगवानलाई छोडेर भाग्दै हुनुहुन्छ भने अरे यसरी भगवानसँग प्रेम गरिरहने षड्कोप आलवारलाई आज भगवानले किन वास्ता नगर्नु भएको होला नि? आज षड्कोप आलवार छोडेर भाग्दै हुनुहुन्छ भनेर अब मेरो इज्जत जान्छ अनि मलाई कसैले पनि वास्ता गर्नेवाला छैनन्, षड्कोप मेरो लागि तिमीले मबाट टाढा नभाग्देऊ न भन्नुहुन्छ भगवान। இப்படி तन्नियराக நினைத்திருக்கிற நீர் ஒருவரும் நம்மை கிட்டமே सर्वाधिकारम एन्नु तोतुम आन पिन्बु। यहाँ भन्नुहुन्छ आलवारलाई देखेर भगवानले नराम्रो सोच्न भएको छैन नि त, त्यसैले तिमीले नराम्रो सोच्न पनि मलाई मिल्दैन, अरूले पनि मलाई नराम्रो सोच्दछन्, त्यस कारणले गर्दा म को हुँ त भनेर भन्दा तिमीसँग म साथैमा बसेँ भने सर्वाधिकारम हेर्नु तोतुम, मलाई त ओहो भगवान श्रीहपति त महालक्ष्मी आमा नित्य सूर्यहरूको मात्र होइन, सबैको अधिकारयुक्त भगवान हुनुहुन्छ, सबैले भगवानलाई प्राप्त गर्न पाउनुपर्छ, सबै सर्वाधिकारन भगवान, सबैको अधिकार हुनुभएको भगवान भनेर सबैले मलाई जय जयकार गर्छन्, माया गर्छन्। त्यस कारणले गर्दा मेरो पनि त नाम बच्छ नि त नि, तिमी मबाट टाढा नभाग्देऊ न भनेर भगवान भन्नुहुन्छ श्री षड्कोप आलवारलाई। त्यसले तिमी मलाई छोडेर गयो भने मेरो नाम जान्छ के, मेरो तिमीले मेरो इज्जत बचाउँछु भनेर भाग्छु भनेर भनेको होइन, होइन होइन, झनै मेरो इज्जत जान्छ, त्यही भएर तिमी मबाट टाढा नभाग भनेर भन्नुहुन्छ भगवान। आन पिन्बु निर अखल मधुकामुम नमक्को अवध्यम।
இனித்தான் நமக்கு ஆகாதார் இல்லை என்னும் இடம் பண்டே அடிப்பட்டு காடும் கிடப்பது என்று. यहाँ के भन्नुहुन्छ त भन्दा मेरो नराम्रो कोही पनि छैन, पहिले नै मैले निरूपण के गरिसकेको छु त भन्दा सबै मेरा वस्तुहरू हुन्, सबै मेरा शेष वस्तु हुन्, सबै मेरा सम्पत्ति हुन्, कोहीसँग चाहिँ मेरो द्वेष छैन। मेरो आत्मा जति सबै मेरो वस्तु त हो नि। चित अचित विशिष्ट ब्रह्म, चित अचित सबै भगवानको शरीर हो। भगवानको कसैसँग चाहिँ धेरै प्रेम, कसैसँग चाहिँ द्वेष भन्ने हुँदैन। भगवानको आफ्नो प्राइभेट शत्रु कोही पनि नि छैनन्। जसले आफ्नो भक्तलाई चाहिँ रिस गर्छन् भने ऊ चाहिँ भगवानको शत्रु बन्न जान्छन्। त्यस कारणले गर्दा सबै आत्माहरू मेरा सम्पत्ति हुन्। त्यस कारणले कस्तो हो त भन्दा तिमीले राम्रोसँग बुझ। धेरै प्रसिद्ध सबै मलाई मेरो प्रसिद्ध भएको वार्ता नै यही हो कि मलाई सबै जीवात्माहरू सबै चाहिन्छ, म सबैलाई माया गर्छु, अनायास प्रेम गर्छु। मैले कहाँ कहाँ गरेको छु तिमीलाई ध्यान दिएर म भन्छु सुन भनेर भगवान बताउन खोज्दै हुनुहुन्छ। नाम गुणा गुणा निरूपणम पन्नादे எல்லார் தலையிடும் நாம் காலை வைத்தோம் கண்டீரே என்னு தான் திருவுட கடந்தருடின சௌலபியத்தை காட்ட அகில் கிட்டுவோம் என்னு பாரா ஒரு गुणाधिक्यमो वेण्डुबदु। यहाँ भगवानले भन्नुहुन्छ मैले कहाँ कहाँ देखाएँ तिमीलाई थाहा छैन। त्रिविक्रम अवतार लिएँ नि मैले, पहिला 3 पाउ जमिन देऊ भनेर म बलि राजाबाट माग्न गएँ। त्यो भक्तकै रक्षा गर्नको लागि, देवताहरूको रक्षा गर्नको लागि म भिक्षा माग्न भन्ने म जाँदै जाँदैन थिएँ, तर भक्तको लागि भनेर म माग्न गएँ। माग्न गइसकेपछि पनि संसारमा भएका सबै जीवले भगवान मलाई तपाईँको चरणारविन्द चाहियो, भगवान मलाई तपाईँको चरणारविन्दको धुलो चाहियो भनेर कुनै भक्तले के मागेका थिए र भन्दा कसैले मागेका थिएनन्। तर भगवान त्यो भक्तको लागि आफै अनायास प्रेम गर्दै माया गर्दै भगवान के गरिबक्सनुहुन्छ त भनेर भन्दा ती सारा जीवहरूलाई आफ्नो चरणारविन्दको धुलो प्रदान गरिबक्सनुहुन्छ। त भगवान कति दयाको खानी त न, भगवानको दयाको कसैले पनि व्याख्या गरेर सक्नुहुन्न, करुणाको व्याख्या गरेर सक्नुहुन्न। भगवानको असङ्ख्य कल्याण गुणहरू करुणाहरू कति छन् कति छन्, सागर सागर छन्, कसैले पनि भन्न सकिँदैन। बाबु बाबु मैले सबैको शिरमा चरणारविन्दको धुलो पारेर सबैलाई कृपा गरेको थिएँ नि त नि, तिमीलाई थाहा छैन। यसरी भगवान आफ्नो तिरुवडीले कृपा गरेको आफ्नो सौलभ्यता गुणहरू देखाउँदै आलवारलाई भनिबक्सनुहुन्छ। त यसरी हेर्नु पारा गुणाधिक्यमो वेण्डुवदो। अनि आलवारले भन्नुहुन्छ ठिक छ हजुरसँग म मिल्छु भन्दै मेरो कारणले तपाईँको के वैभव बढ्छ र प्रभु, तपाईँले मेरो नाम रहन्छ त भन्नुहुन्छ नि, वैभव बढ्छ त भन्नुहुन्छ नि, तर होइन होइन कसरी वैभव बढ्छ, म जस्तो पापको खानी, म जस्तो अपराधी हजुरको सन्निधिमा बस्दाखेरि तपाईँको के वैभव बढ्छ र? अह वैभव बढ्दैन बढ्दैन भन्दै नम्माल भरुम गुणमुम अवनुकु वेन्डा, मद्वारा आएको नाम भगवानलाई आवश्यक नै छैन। किन आवश्यक छैन? अरे षट्गोपाल बार तिमी मेरो साथमा बसेर मेरो वैभव बढ्छ, मेरो नाम रहन्छ भनेर तपाईँले त्यो सही कुरा हो नि त भनेर भगवान भन्नुहुन्छ। तर षट्गोपाल बार मान्नुहुन्न, होइन होइन म बसेर तपाईँको नाम बढ्ने होइन, म बसेर तपाईँको इज्जत बढ्ने होइन, तपाईँको त अनादि अनादि अनादिकालदेखि नै असङ्ख्य कल्याण गुणले भरिपूर्ण हुनुहुन्छ हजुर। भगवानमा कल्याण गुण कति छ भन्दा कसैले व्याख्या गर्नै सक्नुहुन्न, त्यति असङ्ख्य कल्याण गुणका सागर हुनुहुन्छ भगवान भन्दै फेरि श्री षट्गोपाल बार भाग्न थाल्नुभयो। अरे मेरो कारणले गर्दा तपाईँको नाम रहने? अह त्यो त होइन, तपाईँको नाम नै सहस्त्र नाम छन्, तपाईँको कल्याण गुण नै कति हो कति हो छन्, वेदले गाउन सक्दैन, ठुला ठुला ज्ञानी महापुरुष आचार्य आलवारहरू कसैले पनि गाउन सक्नुहुन्न, तपाईँमा त्यति धेरै वैभव छ, आज मेरो कारणले गर्दा तपाईँको नाम रहने वैभव रहने त्यो सम्भव होइन भन्दै फेरि भाग्न थाल्नुभयो। हुमाल भरम गुणाधिक्य मे अन्रो वेण्डुवदो, तिमीद्वारा आउने नाम वैभव मलाई चाहिँदैन कि चाहिँदैन, त्यसो भनेर फेरि भाग्न नथाल न। ल ठिक छ, तिमीद्वारा चाहिँ मैले नामको आशा गरेँ होइन, त्यो पनि मलाई चाहिएको छैन, त्यो कारण पनि होइन, तिमी नभाग। तर मुख्य कारण के हो ध्यान दिएर सुन भन्दा हुमाल भरुम तान तान वेणुमो वेण्डामो, भगवान भन्नुहुन्छ म तिमी बिना एक सेकेन्ड पनि रहन सक्दिनँ, म रहन नसकेको के तिमीलाई हेर्न मन छ, मेरो सत्ता रहन्छ भन्ने सोचेको तिमीले? हे षट्गोपाल बार तिमी बिना मेरो प्राण रहँदैन, तिमी बिना म बाँच्नै सक्दिनँ, के तिमीलाई म चाहिन्छ कि चाहिँदैन ल भन भनेर भगवानले सोध्नुहुन्छ। तन्दान भेडुमो भेन्डामो हेर्नु निर, यहाँ व्याख्या गर्नुहुन्छ। निर अयोग्य रेन्नु हखलु खिरादु सत्ता हानि, तिमी अयोग्य भनेर यदि मबाट चाहिँ भागेर गयो भने मेरो के हुन्छ त, सत्ता हानि भएर जान्छ, मेरो स्वरूप पनि जान्छ, मेरो स्थिति पनि रहनेवाला छैन, मेरो सत्ता नै नाश भएर जान्छ। त किट्टु वधु सत्ता धारणं काणुम आन पिन्बु, त मेरो नजिक आएर तिमी बस्यो भने मेरो सत्ता रहन्छ, सत्ता धारण हुन्छ। त्यस कारणले गर्दा हे षड्गोपाल बार, तिमी चाहिँ हेर, ध्यान दिएर सुन, तिमी चाहिँ निर अयोग्य रेन्ड्रु, तिमी म अयोग्य छु, म अयोग्य छु भनेर यदि तिमी भाग्न थाल्यौ भने अखलुम अदिलुम संश्लेषिकिरदु, तिमी गएनौ भने भाग्न थाल्यौ न, अनि भाग्न थाल्यो मैले रोकेँ, तिमी यदि गएनौ भने तिमी मेरो साथमा संश्लेषको साथमै बस्यौ भने कस्तो हुन्छ त? म तिमीलाई उदाहरण सुनाउँछु, ध्यान दिएर सुन। मैले चाहँदा चाहँदै पनि मलाई कसैले डिस्टर्ब गर्यो भने, मेरो चाहनालाई कसैले चाहिँ रोक्यो भने मलाई के हुन्छ त्यो पनि ध्यान दिएर सुन भन्दै भगवानले तिरुवाय्यपाडिल वेन्नै ओपाधि नमकु धारकं काणुम, म कृष्ण अवतार लिएर गोपकुलमा जाँदाखेरि सारा गोप गोपीहरूले मलाई जतिखेर पनि प्रेमले भरिएर मनले पनि मेरो ध्यान गर्दै, मुखले पनि मेरो नाम लिँदै, हातले पनि मेरो लागि भन्दै नौनी बनाउँथे, प्रेमले भरिएको। त्यो नौनी प्राप्त गर्नको लागि भनेरै म वैकुण्ठबाट आएको थिएँ। त्यो नौनी ग्रहण गरेर नै उनीहरूको प्रेमलाई मैले स्वीकार थिएँ। त्यो नौनी पाउँदाखेरि नै मलाई आनन्द हुन्थ्यो, मेरो सत्ता धारण रहन्थ्यो। तर अखलेल तिरो आए पाडिल वेन्नै विलक्किनार पुक्क लोकम पुहुवीर किडिर, हेर तिमी ध्यान दिएर सुन, यदि कसैले चाहिँ मलाई नौनी खानामा बाधा पुर्याउने, पुतनाहरू पनि आए बाधा पुर्याउनलाई, कति कति आएका थिए बाधा पुर्याउनलाई, कसैले मेरो गोप गोपीलाई चाहिँ केही गर्ने, गोप गोपीबाट प्राप्त हुने नौनी प्राप्त गर्नलाई कसैले डिस्टर्ब गर्थे भने म तिनीहरूलाई नरक पुर्याउन पनि तयारी हुन्थेँ। ध्यान दिएर सुन, हेर तिमीलाई मैले प्राप्त गर्नु छ, तिमीलाई पाइनँ भने मैले के गर्छु मलाई थाहा छैन, त्यस कारणले गर्दा तिमी मलाई छोड्न मिल्दैन भनेर भगवान श्री षड्गोपाल बारलाई उदाहरण दिदी भन्दै हुनुहुन्छ। निर अखलो माधु नमकको सत्ता हानि, यदि तिमीले मलाई छोड्यो भने मेरो सत्ता हानि भएर जान्छ। त्यही भएर षड्गोपाल बार तिमी मलाई छोडेर कहीँ नजाऊ, नभाग नभाग, म तिम्रो साथमा म रहन चाहन्छु, मेरो लागि भनेर तिमी साथमा रहिदेऊ र भगवान श्री षड्गोपाल बारलाई प्रार्थना गर्दै हुनुहुन्छ। अर्को दृष्टान्त दिइबक्सनुहुन्छ यहाँ, मित्र भावेन सम्प्राप्तम भनेर भगवान श्री रामचन्द्रले बोल्नुभएको वाणी त सुग्रीवलाई सम्झाउँदै सम्झाउँदै बाबु विभीषण आए होइन, विभीषणलाई लिएर आऊ, तर हेर मित्र भावनाले त्यो पापै पापले भरिएको त्यो रावण छ नि, रावण आयो भने फेरि रावण आयो नि भनेर तिमीले फेरि सोध्दै सोध्दै पुच्छार हल्लाउँदै कुद्दै कुद्दै आउने होइन नि, रावण नै आए पनि म उसलाई स्वीकार गर्छु। यति मात्र के, भित्र चाहिँ एकदम क्रोधै क्रोधले भरिएको छ, बाहिर चाहिँ यसो मित्रता जस्तो व्यवहारले आएको छ भने पनि म उसको त्यो खोल्ला हेरेर भने पनि उसलाई म स्वीकार गर्छु भनेर भगवान बोल्नुहुन्छ। त्यही भगवानको वाणीलाई श्री नम्पिले स्वामीले भन्नुहुन्छ, ओहो म कस्तो छु त भन्दा सबै भक्तको मित्रतालाई, सबै भक्तको प्रेमलाई भित्र हृदयबाटै प्रेम गर्दैन, देखावटी प्रेम गर्छ भने पनि म त्यसलाई स्वीकार गर्छु। जस्तै कोही श्री वैष्णवहरूले देखावटी रूपमा टुप्पी पाल्नु भएको छ, देखावटी रूपमा श्री तिलक धारण गर्नुभएको छ। श्री भनेको महालक्ष्मी आमा, तिलक भनेको भगवान विष्णुको चरणारविन्द। भगवान श्री महालक्ष्मीलाई अनि भगवान श्री विष्णुको चरणारविन्दलाई निधारमा धारण गर्नुभएको छ। यसो हेर्दा सेतो वस्त्र धारण गर्नुभएको छ, धोती लगाउनु भएको छ, श्री माला धारण गर्नुभएको छ। त्यो बाहिरी स्वरूप देख्दैमा हात जोड्नु, साष्टाङ्ग गर्नु, साष्टाङ्ग गर्नुको लागि डङरङ्ग लडेर चरणमा ढोग्नुपर्छ भन्ने होइन। त त्यो स्वरूप भगवानको स्वरूप हो, भगवानको भक्तको स्वरूप हो भनेर त्यो स्वरूपलाई के गर्नु, नमन गर्नु। त्यसपछिको अवस्थातिर हामीहरूलाई कुनै मतलब भएन, किन भगवान त खोल हेर्दैमा त स्वीकार गर्नेवाला हुनुहुँदो रहेछ। श्रीहपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ भने हामीहरूमा त के योग्यता छ र? पहिला आफूमै कति दोष छ थाहा छैन, दोस्रो व्यक्तिमा के के छ भनेर केलाउनेमा त हामीमा योग्यता नै छैन। त्यही भएर बाहिर स्वरूप श्री वैष्णव हुनुहुन्छ भने बाहिर स्वरूपमा नमस्कार गर्ने, हात जोड्ने, त्यो नै हामीहरूको कर्तव्य। त भगवान यहाँ बताउनुहुन्छ त यसरी आए तापनि, देखावटी मित्रता गर्न आए तापनि, देखावटी प्रेम नै गरे तापनि म उसलाई पोटकनाख बुमाम भन्ने त्यो शब्दबाट यसरी व्याख्या गर्नुहुन्छ। नाव भने बिटिल उलोमाको मेन्ड्रु सेर्तु कोन्डार पोलबुम बन्धुवधम पन्नी जीविकपार। अब यहाँ अर्को के उदाहरण दिनुहुन्छ भने अर्जुनको उदाहरण दिनुहुन्छ। अर्जुनलाई श्री भने श्री नमालवार के मैले तिमीलाई श्री भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले भन्नुहुन्छ त त्यस्तो अपराधीलाई त मैले त्यसरी स्वीकार गर्छु भने हे षठगोप आलवार, के मैले हजुरलाई छोड्न सक्छु त? मैले के हजुरलाई छोडेर म टाढा रहन सक्छु? त्यो सम्भव नै नभएको कुरा। म हजुरलाई कुनै हालतमा पनि छोड्न सक्दिनँ, म हजुरलाई भित्र हृदयमा राख्छु, हजुरको साथैमा रहन चाहन्छु भनेर भगवानले दिनुभएको दृष्टान्त। अर्को दृष्टान्त दिनुहुन्छ, बन्धु बधम पन्नी जीविक्क पारकिरिलेन हेन्द्र अर्जुन नै। अर्जुनले के गरे त भन्दा पहिला अर्जुन, त्यसपछि दुर्योधन, कौरवादी जुन दुर्योधनहरू थिए उनीहरूले पञ्चपाण्डवलाई बस्नको लागि आफ्नो जुन राज्य हो त्यो पनि सबै हरण गरिदिए। 5वटा गाउँ दिए भन्दा पनि मानेनन्, 5वटा घर दिए भन्दा पनि मानेनन्, 5जनालाई एउटै घर दिए भन्दा पनि मानेनन्। सियो बराबरको, सियो अडिनी बराबरको जमिन पनि म दिन्न भन्यो दुर्योधनले। अब ऊ के गर्नलाई तयारी भयो त भन्दा युद्ध गर्नलाई तयारी भयो। भगवान श्रीकृष्ण परमात्मा पञ्च पाण्डव द्रौपदीको प्रेमले गर्दाखेरि, द्रौपदीको भगवानप्रतिको भक्तिले गर्दाखेरि पञ्च पाण्डव भगवानको चरणारविन्दमा शरणागति गर्नुभएको कारणले गर्दा, आफ्नो भक्तको सम्बन्ध भएको कारणले गर्दा भगवानले उनीहरूको साइडमा लिएर आउँदै हुनुहुन्छ। युद्ध गर्ने तयारी भयो, सब चिज तयारी भयो। त्यहाँ अनेकौं दुष्टहरूलाई नाश गर्नु छ, अनेकौं दुष्टहरू आएका छन् जसले गर्दा पृथ्वीलाई पनि भार भएको छ। त्यस्तो अवस्थामा सबजना तयारी छन् युद्ध गर्नलाई। त्यो अवस्थामा आएर बिचमा जब युद्ध स्टार्ट हुने बेला भयो, त्यस बेलामा अर्जुनले के भन्छन् त भन्दा, प्रभु प्रभु म युद्ध गर्दिनँ, बन्धु बान्धवहरूलाई मारेर मलाई त्यो राज्य चाहिँदैन, बरु म जङ्गल जान्छु भन्न थाले। भगवानलाई कति टेन्सन भयो, कति युद्ध योजना गर्दा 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 आज गर्न लागेको कार्य बिचमा आएर त्यसरी एउटा साधारण धर्मको नामलाई लिएर उनले चाहिँ ठुलो अधर्म गर्दैछन्। भगवानको आज्ञा नै धर्म हो नि त। भगवानले त बन्धु बान्धवहरूलाई मार्ने भन्ने भगवानको उद्देश्य हो त। भगवानले आयुध पनि लिनुभएको छैन, केही गर्नुभएको छैन। तर त्यहाँ अनेकौं रहस्यहरू छन्। अर्जुनले नमानिसकेपछि भगवान के गर्नुहुन्छ, रिसाउनुहुन्न। त्यस्तो नमान्ने अर्जुनलाई पनि भगवानले अनेकौं उपदेश दिनुहुन्छ। भगवत गीता रूपी उपदेश पहिलो अध्याय, दोस्रो अध्याय गर्दै गर्दै 18 अध्यायसम्म भगवत गीताको प्रवचन दिएर, श्रवण गराएर, उनलाई आफ्नो शरीर विश्वरूपको पनि दर्शन दिएर अनि भगवान म तिमीले जे भनौ त्यो मान्छु भनेर करिष्ये वचनम तव, हे अर्जुन तिमीले जे भन्छौ म त्यो मान्छु भन्दै भगवानले उनलाई सबै उसको दुष्टताहरूलाई पनि स्वीकार गरेर पछाडि लाइनमा लिएर आइबक्सनु भयो। भने हे षठकोप आलवार, आज हजुरमा त केही दोष छैन, हजुर केवल मलाई प्रेम गरिरहनुहुन्छ, मेरै ध्यान गरिरहनुहुन्छ, मेरै वैभव गाइरहनुहुन्छ, मेरै विरहमा कहिले मूर्छा पर्नुहुन्छ भने के हजुरबाट म टाढा रहन सक्छु? कुनै हालतमा नै सक्दिनँ भन्दै यहाँ बताउनुहुन्छ। हेर्न पन्निनार पोलबुम नम्मै वरुत्ती इसैवत्तु संश्लेषोन्मुखनान पडिए संश्लेषित्तु तलैकट्टिनान एन्किरार भनेर यसरी भगवान श्री षड्कोप आलवारसँग साथैमा रहनलाई आलवारलाई फकाएर आलवारसँगै साथैमा रहन थाल्नुभयो भनेर यस अवतारिकामा श्री नम्पिल्लै स्वामीले अद्भुत, साह्रै रसिलो, साह्रै मिठो यस अवतारिका बताइबक्सनुभयो। अब हामीहरूले श्री वादिकेशरी स्वामीले बताउनु भएको अवतारिकालाई छोटो रूपमा 5 मिनट 10 मिनटमा पुरा कस्तो दिनुभएछ त भन्दा यो प्रत्येक दसैँ पासुरहरूले अब आउने 10 पासुरले के के भनेको हो भन्ने विषयलाई छोटो छोटो रूपमा यहाँ व्याख्या गर्नुभएको छ। अन्जान तिरुवाय्मोडिल इप्पडी घटकमुखताले इव आलवार तम दशैल अब अरिवित्त अनन्तरम। त पाँचौँ तिरुवाय्मोडी भनेको पाँचौँ दशकमा यसरी अन्जान तिरुवाय्मोडिल यो पाँचौँ दशकमा पहिला चाहिँ के गर्नुभयो त घटक र विभिन्न पक्षीहरूलाई आचार्यको प्रतिनिधि गर्दै आलवारले आफ्नो दशा देखाउँदै भगवानप्रतिको आर्तता भावलाई प्रकट गराइबक्सनु भयो। इवर आरती तिरुमपडियाख, भगवानप्रतिको जुन आरती छ त्यो आरतीलाई चाहिँ हटोस् भनेर अलवी एन र वेडुलघत्तवर पेरुमान कण्णन भन्दै, हे कण्णन एम पेरुमान, हजुर बिना म रहन सक्दिनँ भनेको कारणले गर्दा भगवान आफै आएर नम आलवारलाई दर्शन दिइबक्सनु भयो। कहाँ भन्दा यस दशकमा। पहिला त्यसरी आर्त हुनुभएको कारणले अहिले आएर दर्शन दिनुभयो। एन रूप प्रकृतमान प्रकारतिले स्वामित्व सौशल्य विशिष्ट नाइकोण्डु अवडविले बन्धु सन्निहित नाई सर्वेश्वर नुडय। भगवान कसरी आउनुभयो त आलवारलाई दर्शन दिन भन्दा स्वामित्व सौशल्य यी सबै गुणहरूको साथमा भगवान सवारी हुनुभयो। श्रीहपति नित्यसूरीहरूका स्वामी, यसो हेर्दाखेरि कुनै व्यक्तिहरू हेर्दाखेरि नै थाहा हुन्छ कस्तो कुल खानदानको व्यक्ति हो भनेर, यसो उसको रूप रङ्ग बोलाइ चलाइ हेर्दै नै हामीहरूले थाहा पाउँदछौँ यो व्यक्ति यस्तो खानदानको व्यक्ति हो भनेर। त भगवान जगतकै कारण सारा विश्व ब्रह्माण्डकै मालिक हेर्दाखेरि कस्तो हुनुहुन्छ होला, त्यही षड्गोपाल बाबाले दर्शन दिँदैमा थाहा पाउनुभयो भगवानको स्वामित्व, भगवानको सौशल्य, भगवानको सौलभ्य सबै दर्शन गर्नुभयो। सन्निहित नान सर्वेश्वर नुडय निरवधिक सौशल्यते अरुणी चाहिँ बदाख। त आएर सन्निहित हुनुभएको सर्वेश्वरको निरवधिक सौशल्य गुणहरूलाई व्याख्या गर्नको लागि भनेर तदुप पादकमान अवनुडय सर्वेश्वरत्वयुम। त यस्ता भगवानको सौशल्य स्वामित्व कहाँ छ त भन्दा सर्वेश्वरसँग नै छ। कहाँ छ त? भगवानसँग नै छ। अवनुडय सर्वेश्वरत्वयुम, अब भगवानको सर्वेश्वरताको व्याख्या गर्नुहुन्छ। अर्को सर्वकारणत्वतयुम, सबैको चित अचितदेखि लिएर सबैको कारण को हुनुहुन्छ त भगवान नै हुनुहुन्छ भनेर भगवानको सर्वकारणत्वको पनि व्याख्या गर्नुहुन्छ। अशेष जनसंश्लेषतयुम, यी सम्पूर्ण चित अचितमा भगवान अन्तर्यामी भएर सबैलाई प्रेम गरेर रहनेवाला भगवान हुनुहुन्छ। अर्को दशकमा विभूतिद्वय निर्वाहकत्व तयुम, त त्रिपाद विभूतिलाई पनि लीला विभूतिलाई पनि सबैलाई निर्वाह गर्नेवाला को त भन्दा भगवान श्रीहपति सर्वेश्वर श्रीमन नारायण उहाँले नै निर्वाह गरिबक्सनुहुन्छ। आश्रितार्थ प्रवृत्ति आश्रित भक्तहरूको लागि नै भनेर भगवान हर चेष्टाहरू गर्नुहुन्छ। अरे मेरा भक्तहरू हो, म तिमीहरूको लागि नै त छु भनेर जसले प्रेम गर्नुहुन्छ त्यस्ता प्रेम गर्ने भक्तको लागि नै भनेर भगवान हर प्रकारको लीला चेष्टाहरू गर्नुहुन्छ। भोग्यमान स्वभावमान योग्यतयुम, त भगवानको नाम स्वभावहरू कस्ता छन् त भन्दा भोग्य छन्। केही राम कृष्ण नारायण हरि भनेर उहाँको नाम अनुभव गर्दैमा, उहाँको स्वभावहरू शील गुणहरू अनुभव गर्दैमा सारा हाम्रो सबै के हुन्छ त भन्दा पापहरू सबै ध्वस्त भएर जान्छन्। जिब्रोमा अमृत मह राख्दाखेरि कस्तो आनन्द आउँछ, त्यस्तै आनन्द प्राप्त हुन्छ भगवानको नाम स्वरूपमा नै। भोग्यता प्रकाशकमान सौलभ्यतयुम, भगवानमा भोग्यता देखाउने खालको सौलभ्य गुणहरू छ, त्यो व्याख्या गर्नुहुन्छ। अब आउने दशकमा आश्रित विषय व्यामोहतयुम, जो भक्त आफूसँग आश्रित हुन्छन् भने ती आश्रित भएका भक्तहरूसँग प्रेमले भगवान चुर्लुम्म डुब्नुहुन्छ रे, त्यो स्वरूपलाई पनि हामीहरूले अनुभव गर्छौँ। सर्वात्म वात्सल्यत्वतयुम को सम्पूर्ण जीवहरूमा भगवान जसरी एउटा गौमातेले बाछोलाई जन्माइसकेपछि त्यो बाछोको सारा फोहोरहरू सबै घिन नमानिकन स्वीकार गर्छ, त्यस्तै भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई योसँग चाहिँ अपराध छ, यो सब पाप छ, म यसलाई स्वीकार गर्दिनँ भनिसिन्न हाम्रा सारा पापहरू जतिसुकै जेसुकै भए पनि हामीहरूलाई भगवानले स्वीकार गरिबक्सनुहुन्छ। त्यस्तो भगवान भोग्य मानेर हामीहरूलाई स्वीकार गरिबक्सनुहुन्छ भगवान। त आश्रितोपकारातिशयतयुम अनुसन्धित्तु, भगवान आफ्नो भक्तहरूलाई उपकार जतिखेर पनि उपकार गरिरहनुहुन्छ। जो आश्रित भक्तहरू छन् नि तिनीहरूलाई उपकार गर्न नपाउँदा भगवान चाहिँ आफूलाई एकदमै ऋणी सम्झनुहुन्छ। अरे मैले यसलाई केही उपकार गर्न पाइनँ नि, म यसको ऋणी भएँ नि भनेर भगवान जतिखेर पनि भक्तप्रतिको उपकारको लागि नै रहिरहनुहुन्छ। इपडी विलक्षण नान सर्वेश्वर नै, यसरी भगवानको शील स्वभावहरू कस्तो छ त भन्दा विलक्षण छ। यस्ता सर्वेश्वरलाई अत्यन्त निकृष्टमान नाम अणुकुखै अवद्यावहम, यसरी अत्यन्त निकृष्टमान भनेको म एकदम नीच त ओहो उहाँको नाम लिँदाखेरि भगवानको इज्जत जाँदैन र भनेर फेरि श्री षड्कोप आलवार मनमा अलिकति हलचल गर्न थाल्नुभयो। अतिशयित ज्ञानर अणुकिलुम अङ्गुत्तैको मालिन्यकरम भनेर भगवानको इज्जत जान्छ। त्यति मात्र होइन, ठुला ठुला ज्ञानीहरूले भगवानको वैभव गाए पनि भगवानको इज्जत जान्छ। म जस्तो निचले मात्र होइन, ठुला ठुला ज्ञानीले गाउँदा पनि भगवानको इज्जत जान्छ। किन त भन्दा भगवानको वैभव यति छ यति छ कि ठुला ठुला ज्ञानीहरूको दाँजोमा पर्वत र परमाणु समान छ। अरे म जस्तो निचको त के नै कुरा गर्नु छ र, सबैले गाउँदाखेरि पनि भगवानको वैभवमा जस्तो एउटा राजाको प्रशंसा एउटा माग्नेले गर्यो भने त्यहाँ भगवान राजाको के वैभव बढ्छ र? वैभव बढ्छ त बढ्दैन नि। अनि अरे राजाको त वैभव कति छ कति छ सबैलाई थाहा छ, तिमीले वैभव गाएर के हुन्छ र, झनै तिमीले वैभव गाउँदा अझै सुहाउँदैन भने जस्तै म जस्तो निचले भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले गाएर वैभव गाएर उहाँको साथमा रहेर के वैभव बढ्छ र, झनै इज्जत जान्छ भनेर श्री षठगोप आलवार हलचल गर्न थाल्नुभयो। एन्ड्रो अखल पुखैवनै तन सिलत्तै काटी आख विडत्तेडा त आलवार मबाट भाग्नुहुन्छ भनेर भगवान श्रीपति श्री षठगोप आलवारलाई आफ्नो शील गुणहरू देखाउनुहुन्छ। समाहितराई अनुभवित्तवर पिण्डयुम अब अनुसन्धान तालतिले अखल तनुडैय अखल, त्यसले आलवारलाई पुनः भगवान यसरी आउनुभयो भनेर फर्केर आएर फेरि अनुभव गर्न थाल्नुहुन्छ भगवानको। यसरी आलवार तन्नुडय अखल तन्नुडय हेय प्रतिभट्यतयुम आश्रित व्यामोहतयुम प्रकाशिपितु आख विट्टुकोल्ल समाहितराई। अब के गर्नुहुन्छ त आलवारले भनेर भन्दा फर्केर आएपछि भगवानले यसरी आलवार फर्केर आउनुभयो भन्दै आलवारलाई भगवानले आफ्नो हेय प्रतिभट, आफ्नो हेय गुणहरू रहित, दोषहरूबाट रहित भएको अवस्था, आश्रित भक्तहरूलाई चाहिँ उनीहरूको सारा दोषहरूलाई नाश गर्न सक्ने क्षमताहरू देखाउँदै, आश्रित भक्तहरूमा प्रेमले चुर्लुम्म डुब्ने अवस्थाहरू देखाउँदै प्रकाश गर्दै, अनि त्यसपछि उनीहरूप्रति चाहिँ भगवान कस्तो गर्नुहुन्छ अरे त भन्दा उपकार जतिखेर पनि तन पक्कल ईश्वरनको पिरन्द उपकारत्व तय्यौँ, श्री षठगोप आलवारप्रति भगवान आफूले उपकार गरेका सारा जीवात्माहरूलाई उपकार गर्ने सारा अवस्थाहरू पनि प्रकाश गराउँदै मेल आलवारप्रति मेल यसरी मेल उण्डान पारिपत्तयुम यसरी सबै देखाउँदै के गर्नुहुन्छ त भन्दा बिट्टुकोल अनुभवित्तु सन्तुष्ट राखिरार यसरी देखाउँदै श्री षठगोप आलवारलाई भगवानले के गर्नुहुन्छ त सन्तुष्ट पार्नुहुन्छ। र आलवार पनि अब भाग्नुहुन्न, ओहो मेरो भगवानको साथैमा म रहन्छु भनेर रहन थाल्नुहुन्छ। यो विषयहरू हामीहरूले पहिलो पासुरबाट दशौं पासुरसम्म प्रत्येक पासुरहरूले के के कसरी चाहिँ कुन बोलीले कसरी श्री षठगोप आलवार भाग्न थाल्नुभयो, भगवानले कुन बोलीले कसरी षठगोप आलवारलाई फकाएर राख्नुभयो, यी सारा दृष्टान्तहरूसहित पूर्वाचार्यहरूको व्याख्यासहित हामीहरूले फेरि अनुभव गर्ने नै छौँ। यस अवतारिकामा श्री नम्पिल्ले स्वामीको अद्भुत रसैरसले भरिएको अवतारिका र श्री वादिकेशरी स्वामीले प्रदान गर्नुभएको अवतारिकालाई हामीहरूले केही रूपमा अनुभव गऱ्यौँ। ठुला ठुला भयङ्कर विद्वानहरूले यसलाई आफ्नो भोग्य, जस्तै हामीहरू केही मिठो खानेकुरा खाएर आनन्द प्राप्त गर्छौँ भने ज्ञानी महापुरुषहरूले यस भगवत विषयलाई अनुभव गरेर आफ्नो जीवनको धारण अर्थात् सत्तालाई धारण गरी बक्सनुहुन्छ र हामीहरू पनि थोरै अनुभव गर्ने प्रयासमा आजलाई यति अनुभव गऱ्यौँ। फेरि अवश्य नै बाँकी दिनहरूमा अनुभव गर्ने नै छौँ। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलं। श्रीमते रम्यजामा त्रिभुवनेन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलं। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।